हेलो साथीहरू, हजुरलाई फेरि पनि स्वागत छ जनरल नलेज युट्युब च्यानलमा। आजको भिडियोमा हजुरहरूको लोकसेवा लगायत विभिन्न सङ्घ संस्थाको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण जनरल नलेजका प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। आउँदै गरेको न्याय सुब्बाको प्रथम पत्रको लागि यो भिडियो धेरै महत्त्वपूर्ण हुने भएकोले सुरुदेखि अन्तिमसम्म हामीसँग ध्यान केन्द्रित गरेर जोडिनुहोला। हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसैगरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, नेपालमा डिजिटल नागरिक ओडापत्रको सुरुवात कुन जिल्लाबाट भएको त? एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू, फेरि ध्यान दिएर राम्रोसँग सुन्नुहोस् त। नेपालमा डिजिटल नागरिक ओडापत्रको सुरुवात कुन जिल्लाबाट भएको त? अप्सनमा रहेका छन् रुकुम पश्चिम, ललितपुर, डडेलधुरा, सुर्खेत भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त तल। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, रुकुम पश्चिम। नेपालमा डिजिटल नागरिक ओडापत्रको सुरुवात रुकुम पश्चिम जिल्लाबाट भएको है त। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, पशुपतिको आर्यघाट बागमती किनारमा लवकुश सहित राम मन्दिर कसले बनाउन लगाएका हुन् त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। पशुपतिको आर्यघाट बागमती किनारमा लवकुश सहित राम मन्दिर कसले बनाउन लगाएका हुन् त? अप्सनमा रहेका छन् प्रताप मल्ल, जगप्रकाश मल्ल, जयस्थिति मल्ल, महेन्द्र मल्ल भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी है त, जयस्थिति मल्ल। प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता भएका व्यक्तिमध्ये पुरुष कति प्रतिशत रहेको छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता भएका व्यक्तिमध्ये पुरुष कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 54.2%, 53.2%, 55.2%, 54% भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नुहोस् त। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए है त, 54.2%। राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता भएका व्यक्तिमध्ये पुरुष चाहिँ 54.2% रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, गोर्खानाथ र गोकर्णेश्वरमा नियमित पूजाको चलन कसले बसालेका हुन् त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। गोर्खानाथ र गोकर्णेश्वरमा नियमित पूजाको चलन कसले बसालेका हुन् त? अप्सनमा रहेका छन् प्रताप मल्ल, यक्ष मल्ल, जयस्थिति मल्ल, ज्योति मल्ल भनेको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, जयस्थिति मल्ल हुन्। प्रश्न नम्बर 5 मा रहेको छ, विश्व खुसी सूचाङ्क 2024 मा प्रथम स्थानमा रहेको मुलुक कुन हो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। विश्व खुसी सूचाङ्क 2024 मा प्रथम स्थानमा रहेको मुलुक कुन हो त? अप्सनमा रहेका छन् फिनल्यान्ड, डेनमार्क, अमेरिका, न्युजिल्यान्ड भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त तल। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, फिनल्यान्ड हो। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, जयस्थिति मल्लले नेपालमा कति वर्ष शासन गरे त? अप्सनमा रहेका छन् 43 वर्ष, 44 वर्ष, 45 वर्ष, 49 वर्ष भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 43 वर्ष शासन गरेका थिए है त। प्रश्न नम्बर 7 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन केपी शर्मा ओली कहिले न्युयोर्क प्रस्थान गर्नुभएको त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन केपी शर्मा ओली कहिले न्युयोर्क प्रस्थान गर्नुभएको त? अप्सनमा रहेका छन् 2081 असोज 2 गते, 2081 असोज 4 गते, 2081 असोज 6 गते, 2081 असोज 8 गते भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 2081 असोज 4 गते है त। प्रश्न नम्बर 8 मा रहेको छ, समाजलाई 4 जात 36 वर्णमा विभाजित गर्ने राजा को हुन् त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। समाजलाई 4 जात 36 वर्णमा विभाजित गर्ने राजा को हुन् त? अप्सनमा रहेका छन् ज्योति मल्ल, जगप्रकाश मल्ल, रणजित मल्ल, जयस्थिति मल्ल भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, जयस्थिति मल्ल हुन्। प्रश्न नम्बर 9 मा रहेको छ, आगामी कोप 31 सम्मेलन कहाँ सञ्चालन हुने भएको छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। आगामी कोप 31 सम्मेलन कहाँ सञ्चालन हुने भएको छ त? अप्सनमा रहेका छन् अस्ट्रेलिया, अजरबैजान, जर्मनी, ब्राजिल भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, अस्ट्रेलिया। प्रश्न नम्बर 10 मा रहेको छ, काठमाडौँ उपत्यका अन्तिम मल्ल राजा कसलाई भनिन्छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। काठमाडौँ उपत्यका अन्तिम मल्ल राजा कसलाई भनिन्छ त? अप्सनमा रहेका छन् यक्ष मल्ल, ज्योति मल्ल, रणजित मल्ल, जगप्रकाश मल्ल भनेको छ।
यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, यक्ष मल्ल हुन्। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नरेन्द्र मोदी पुनः भारतका प्रधानमन्त्री कहिले बने त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, नरेन्द्र मोदी पुनः भारतका प्रधानमन्त्री कहिले बने त? अप्सनमा रहेका छन् सन् 2024 जुन 7 गते, सन् 2024 जुन 8 गते, सन् 2024 जुन 9 गते, सन् 2024 जुन 10 गते भनेको छ अप्सनले। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए है त, सन् 2024 जुन 7 गते है त। प्रश्न नम्बर 12 मा रहेको छ, यक्ष मल्ल कसका छोरा थिए त? अप्सनमा रहेका छन् ज्योति मल्ल, रणजित मल्ल, यक्ष मल्ल, जगप्रकाश मल्ल भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, ज्योति मल्लका छोरा हुन् है त यक्ष मल्ल। प्रश्न नम्बर 13 मा रहेको छ, विद्युतीकरण तथ्याङ्क 2081 अनुसार सबैभन्दा बढी विद्युतीकरण भएको प्रदेश कुन हो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, विद्युतीकरण तथ्याङ्क 2081 अनुसार सबैभन्दा बढी विद्युतीकरण भएको प्रदेश कुन हो त? अप्सनमा रहेका छन् कोशी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश, मधेस प्रदेश भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, मधेस प्रदेश हो। प्रश्न नम्बर 14 मा रहेको छ, सर्वप्रथम तामाको पैसा चलन चलाउने राजा को हुन् त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, सर्वप्रथम तामाको पैसा चलन चलाउने राजा को हुन् त? अप्सनमा रहेका छन् रत्न मल्ल, महेन्द्र मल्ल, रणजित मल्ल, ज्योति मल्ल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, रत्न मल्ल हुन्। प्रश्न नम्बर 15 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा तामाङ जाति कति रहेका छन् त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा तामाङ जाति कति रहेका छन् त? अप्सनमा रहेका छन् 5.62%, 5.67%, 6.24%, 6.42% भनेको छ अप्सनले। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए है त, 5.62% रहेका छन्। प्रश्न नम्बर 16 मा रहेको छ, सर्वप्रथम चाँदीको मोहर चलाउने राजा को हुन् त? अप्सनमा रहेका छन् प्रताप मल्ल, रवि मल्ल, रणजित मल्ल, महेन्द्र मल्ल भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, महेन्द्र मल्ल हुन्। सर्वप्रथम चाँदीको मोहर चलाउने राजा महेन्द्र मल्ल हुन् है त। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, भक्तपुरका अन्तिम राजा को थिए त? अप्सनमा रहेका छन् सिद्धिनरसिंह मल्ल, महेन्द्र मल्ल, रत्न मल्ल, रणजित मल्ल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, रणजित मल्ल। भक्तपुरका अन्तिम राजा रणजित मल्ल थिए है त। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो त? अप्सनमा रहेका छन् बिसौनी, राजा, गुरु, चौतारा भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, चौतारा। मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो त? चौतारा भनिन्थ्यो है त। प्रश्न नम्बर 19 मा रहेको छ, बनेपा, पनौती, नाला, धुनीखेल, साँगा आदि सहरहरूको निर्माण कसले गरेका हुन् त? अप्सनमा रहेका छन् जगप्रकाश मल्ल, प्रकाश मल्ल, अनन्त मल्ल, प्रताप मल्ल भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, अनन्त मल्ल हुन्। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, टी20मा थोरै बलमा अर्धशतक प्रहार गरेर कीर्तिमान राख्ने नेपाली क्रिकेटर को हुन् त? एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू, फेरि ध्यान दिएर सुन्नुहोस् त। टी20मा थोरै बलमा अर्धशतक प्रहार गरेर कीर्तिमान राख्ने नेपाली क्रिकेटर को हुन् त? अप्सनमा रहेका छन् करण केसी, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, रोहित पौडेल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, दिपेन्द्र सिंह एरी हुन् है त। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा कहिले भएको त? अप्सनमा रहेका छन् सन् 2024 जनवरी 23 गते, सन् 2024 जनवरी 22 गते, सन् 2024 जनवरी 20 गते, सन् 2024 जनवरी 21 गते भनेको छ अप्सनले। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सन् 2024 जनवरी 22 गते है त। भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा सन् 2024 जनवरी 22 गते भएको है त। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, भोटो जात्राको प्रचलन कसले गरे त? अप्सनमा रहेका छन् प्रताप मल्लले, रविदेवले, खगेन्द्रदेवले, नरेन्द्रदेवले भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, नरेन्द्रदेवले। भोटो जात्राको प्रचलन नरेन्द्रदेवले गरेका थिए है त। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, नरेन्द्रदेवले कहिलेदेखि कहिलेसम्म शासन गरे त? अप्सनमा रहेका छन् 700देखि 736सम्म, 702देखि 736सम्म, 710देखि 736सम्म, त्यसैगरी 702देखि 740सम्म भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नुहोस् त।
यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी है त, 702 देखि 736 सम्म के गरेका थिए? शासन गरेका थिए त। प्रश्न नम्बर 24 मा रहेको छ, आर्थिक वर्ष 2081-82 को बजेटका उद्देश्य कतिवटा रहेका छन् त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। आर्थिक वर्ष 2081-82 को बजेटका उद्देश्य कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् 3वटा, 4वटा, 5वटा, 6वटा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 5वटा रहेका छन्। प्रश्न नम्बर 25 मा रहेको छ, मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए त? अप्सनमा रहेका छन् चन्द्र शमशेर, राम शमशेर, खगेन्द्र शमशेर, शेर शमशेर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, चन्द्र शमशेर। मिलिटरीको अस्पतालको स्थापना चन्द्र शमशेरले गरेका थिए त। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, हाल नेपालमा पाइने चराको प्रजातिको सङ्ख्या कति पुगेको छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न यो। हाल नेपालमा पाइने चराको प्रजातिको सङ्ख्या कति पुगेको छ त? अप्सनमा रहेका छन् 896वटा, 895वटा, 894वटा, 893वटा भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 896वटा। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई भनिन्छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई भनिन्छ त? अप्सनमा रहेका छन् मानदेव, भूपतिन्द्र मल्ल, चन्द्र शमशेर, शेर शमशेर भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, मानदेव। नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर मानदेवलाई भनिन्छ है त। प्रश्न नम्बर 28 मा रहेको छ, नेपालमा हाल कतिवटा स्थानीय तहमा स्वास्थ्य बिमा कार्यक्रम पुगेको छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। नेपालमा हाल कतिवटा स्थानीय तहमा स्वास्थ्य बिमा कार्यक्रम पुगेको छ त? अप्सनमा रहेका छन् 753वटा, 752वटा, 751वटा, 750वटा भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 753वटा। प्रश्न नम्बर 29 मा रहेको छ, त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा कहिले भयो त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा कहिले भयो त? अप्सनमा रहेका छन् 2012 चैत्र 28 गते, 2012 चैत्र 20 गते, 2012 चैत्र 25 गते, 2012 चैत्र 19 गते भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 2012 चैत्र 18 गते चाहिँ के भएको थियो? घोषणा भएको थियो त। प्रश्न नम्बर 30 मा रहेको छ, हालसालै दक्षिण कोरियामा विमान दुर्घटना कहिले भएको त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, अहिले हालसालै क्वेसन हो यो। हालसालै दक्षिण कोरियामा विमान दुर्घटना कहिले भएको त? अप्सनमा रहेका छन् 2024 डिसेम्बर 25 गते, 2024 डिसेम्बर 27 गते, 2024 डिसेम्बर 29 गते, 2024 डिसेम्बर 23 गते भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 2024 डिसेम्बर 29 गते है त। हालसालै दक्षिण कोरियामा विमान दुर्घटना 2024 डिसेम्बर 29 गते भएको है त। प्रश्न नम्बर 31 मा रहेको छ, दिनलाई एक महिना र 18 महिनालाई एक वर्ष मान्ने देश कुन हो त? अप्सनमा रहेका छन् जर्मन, चीन, मेक्सिको, इन्डोनेसिया भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, मेक्सिको। दिनलाई एक महिना र 18 महिनालाई एक वर्ष मान्ने देश भनेको चाहिँ मेक्सिको है त। त्यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, भूगोलको इतिहासमा कुन शताब्दीलाई नयाँ खोजको युग भनी चिनिन्छ त? अप्सनमा रहेका छन् 17औं, 18औं, 21औं, 16औं भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नुहोस् त। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी है त, 18औं। त्यसैगरी प्रश्न नम्बर 33 मा रहेको छ, विश्वको सबैभन्दा गहिरो गल्छी अन्ध नेपालको कुन जिल्लामा अवस्थित रहेको छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। विश्वको सबैभन्दा गहिरो गल्छी अन्ध नेपालको कुन जिल्लामा अवस्थित रहेको छ त? अप्सनमा रहेका छन् कास्की, म्याग्दी, मुस्ताङ, गोर्खा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, म्याग्दी। म्याग्दी जिल्लामा चाहिँ के गरेको छ? अवस्थित रहेको छ है त। प्रश्न नम्बर 34 मा रहेको छ, शहीदहरूको सहर भन्नाले कुन सहरलाई जनाउँदछ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। शहीदहरूको सहर भन्नाले कुन सहरलाई जनाउँछ त? अप्सनमा रहेका छन् युस, दिल्ली, रोम, काठमाडौँ भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, रोम। प्रश्न नम्बर 35 मा रहेको छ, विश्वमा सबैभन्दा सानो देश कुन हो त? अप्सनमा रहेका छन् युस, इन्डोनेसिया, भ्याटिकन सिटी, बङ्गलादेश भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, भ्याटिकन सिटी। विश्वमा सबैभन्दा सानो देश भ्याटिकन सिटी हो है त। त्यसैगरी प्रश्न नम्बर 36 मा रहेको छ, नेपालको सबैभन्दा गहिरो नदी सप्तगण्डकी हो भने सबैभन्दा लामो सहायक नदी कुन हो त? अप्सनमा रहेका छन् त्रिशुली, कालीगण्डकी, मर्स्याङ्दी, कर्णाली भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त।
यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, मर्स्याङ्दी। नेपालको सबैभन्दा गहिरो नदी सप्तगण्डकी हो भने सबैभन्दा लामो सहायक नदी कुन हो त? मर्स्याङ्दी हो है त। प्रश्न नम्बर 37 मा रहेको छ, विश्वमा सबैभन्दा पुरानो अन्न केलाई मानिन्छ त? अप्सनमा रहेका छन् गहुँ, कोदो, मकै, भटमास भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, भटमास है त। प्रश्न नम्बर 38 मा रहेको छ, गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला पर्वतको क्षेत्रफल कति रहेको छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला पर्वतको क्षेत्रफल कति रहेको छ त? अप्सनमा रहेका छन् 494 वर्ग किलोमिटर, 345 वर्ग किलोमिटर, 624 वर्ग किलोमिटर, 765 वर्ग किलोमिटर भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 494 वर्ग किलोमिटर। गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला पर्वतको क्षेत्रफल कति रहेको छ त? 494 वर्ग किलोमिटर रहेको छ त। त्यसैगरी प्रश्न नम्बर 39 मा रहेको छ, सबैभन्दा पुरानो धातु केलाई मानिन्छ त? अप्सनमा रहेका छन् तामा, चाँदी, सुन, हिरा भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, तामालाई। सबभन्दा पुरानो धातु केलाई मानिन्छ त? तामालाई मानिन्छ है त। प्रश्न नम्बर 40 मा रहेको छ, गण्डकी प्रदेशमा जम्मा कतिवटा स्थानीय तहको सङ्ख्या रहेको छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। गण्डकी प्रदेशमा जम्मा कतिवटा स्थानीय तहको सङ्ख्या रहेको छ त? अप्सनमा रहेका छन् 89वटा, 86वटा, 88वटा, 85वटा भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 85वटा। गण्डकी प्रदेशमा जम्मा 85वटा स्थानीय तहको सङ्ख्या रहेको छ है त। प्रश्न नम्बर 41 मा रहेको छ, भाषा आयोगले गण्डकी प्रदेशमा कामकाजको भाषामा सिफारिस गरेको 3 भाषा कुन कुन हुन् त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न यो। भाषा आयोगले गण्डकी प्रदेशमा कामकाजको भाषामा सिफारिस गरेको 3 भाषा कुन कुन हुन् त? अप्सनमा रहेका छन् मगर गुरुङ थारू, मगर गुरुङ तामाङ, मगर गुरुङ भोजपुरी, मगर गुरुङ नेवारी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, मगर गुरुङ भोजपुरी है त। आजको भिडियोमा यति नै प्रश्नहरू रहेका छन् साथीहरू। अहिलेसम्म हजुरले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Thank you है त।